ठेलेर बोक्ने। ल
तपाईँलाई टोपी ओर।
ल ल, ठेल्नु ठेल्नु पर्ने। कहाँ हो लास्टबाट?
तिनजना भए आइज पाँच सकिन्छन्।
के मल?
के हो?
Hello from Dhorpatan. So म चाहिँ आज ढोरपाटन छु। His RN.
High.
So अब म चाहिँ यहाँ ढोरपाटनमा आलु रोप्न आएको। आज होलिडे थियो र अब चाहिँ यहाँ चाहिँ अलिक घर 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 हावा चले, घर घर गरेर सुन्ने होइन के हावा चल्यो भने घर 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 गरिदिन्छ कि पुरै।
चिसो पनि छ।
एकदम चिसो छ यो सिजनमा चाहिँ पुरै टल लागेर ढोरपाटनको भ्यू चाहिँ क्लियरली देखिएको छैन देखिनलाई।
यो त अहिले पनि छ।
सो म चाहिँ ब्रस गर्दै त्यहाँ पटेरा भन्छ होइन, तल पटेरा जाँदैछु खोलामा, खोला भन्दा पनि नजिकको धारामा गएर ट्याक्क अब नुहाइ नुहाइ गरेर अर्ग्यानिक खाना खानुपर्ने हुन्छ। खाना खाएर फेरि मोल बोक्नु छ, मोल सोल खिचेर। सो अब बाँकी कुरा भिडियो मार्फत हेरेर जानु ल। अब चाहिँ अब मोल बोक्नु पर्ने हुन्छ। मम्मी मोल बोक्ने हो कहाँ घुमे पछि खै कता पाउँछु
त्यो छोराले त अन्त डेम्डी छस् नि कुकरलाई थालमा
के मलाई होइन त्यो यो के अरे आफै एमै काटेको
होला। नमस्ते भाउजू।
एमै चाटो त यहीँ बाहिर बसेको यार। द्याट लोकल कुखुरा
लोकल कुखुरा भए बर्खा हुन्छ नि।
खै पाउँछु।
छोर्ला के
एकछिन रेस हान्दै भइहाल्यो नि। खै ल्याउनु के मम्मी बाउसो
त जाउँछु त है। बासु अस्ति कहाँ राखेको छु?
अन्यन्छ जेताल म गएप के लाग्छु।
जाकेट फेर
म बोक्छु के, म बोक्छु, मलाई उखाडिदिनु। ठेलेर बोक्ने। ल
तपाईँलाई टोपी ओर।
ल ल, ठेल्नु ठेल्नु पर्ने। कहाँ हो लास्टबाट? तल्लोमा नि आलु चाहिँ रोप्ने
रोप्ने हो।
त्यो। ल लास्टमा चाहिँ आइयो ल साला उहाँ माथिसँग त कम्तीमा 1000 भारी लाग्ला त हौ। कसरी बोक्ने यार, एक भारी बोक्को बल्ल। ल आज कति भारी बोकिने रहेछ भिडियो मार्फत हेरेर जानु है त। ट्याक्क एक भारी बोकिसकेँ, अब सर माथिसम्म कति भ्याइन्छ। हावा चलेर यार यहाँ घरको आवाजै नबुझे होला। माइक ल्याएन कि माइक तल बुवाकै छ एउटा, त्यो पनि हिमाल दाइ लगिदिनु भएको यार त्यो माइक। स्याइ स्याइ कहाँ पुरै माथिसम्म बिहाल्छ हो।
ओए पागल, कहाँ खान्छ है?
हो रोक हो गयो है।
कस्तो दिमाग सिमाग के छ कि छैन, कता उता लैछस् त फेरि सिधा गर भनेको त। यार यो मान्छे हो कि पशु हो यार?
अनि यस
माछाले खाँदिनलाई तिनीहरू।
र सो गाइज अहिले चाहिँ हाम्रो खेतको छेउमा आलु रोप्ने तयारी भइसकेको छ।
तिनजना भए आइज पाँच सकिन्छन्।
के मल साँझसम्म सकिन्छ होला सक्नु त। उपल्लोमा कति भारी? 100 भारी, तल्लोमा 100 भारी पनि त हुन्छ होला क्या,
तोर त तल्लो 70 भारी, पल्लो लगभग 80 भारी भएको। यो उपल्लो अलि थोरै छ।
लगभग 200 भारी। ल 200 भारी बोक्नेमा
तल्लोसित 200 भारी लाग्छ।
ल 200 भारी त बोकी लाने नासिकमा झ्याम झ्याम।
तान एकछिनपछि।
यो वर्ष हिजोमा नै बोकेको मम्मी
अस्ति
ठ्याक्क। ल सही छ। ओके 200 भारी मल त छैन यसमा,
छैन
खुबै 100 छ कि खाल्डा त्यो पनि ठुलै छ,
ए छैन, अलिअलि छ।
50 भारी पनि छैन होला त्यस भए।
गहिरो छैन, अलिअलि छ।
यिनमा झन् आलु आलु फालेको।
अँ के दुई भारीमै यत्रो एक छेउको आधी भयो।
मलाई हेर्दा रङै भयो।
100 भारी 200 भारी त 100 भारी नि गाह्रो पर्ला जस्तो भइसक्यो यति भएर।
लिएर मन जानु हुन्छ। छोरा जाँदा बिखा मलको मोटाउँछ के भन जान्छ मलले त।
त्यो कुखुराले मजाले मोज गरेको छ आनन्दसँग यार। सो अलराइट गाइज, यो चाहिँ प्राङ्गारिक मल हो। यो मललाई चाहिँ गाईबस्तुको गोबर, झारपात, पर्स्यौलाबाट उत्पादन गरिएको हो। ढोरपाटनमा फागुन चैत महिनामा आलु रोप्नका लागि यो प्राङ्गारिक मललाई खेतमा आवश्यक अनुसार चास्ने गरिन्छ। जुन काम गर्ने सिजन अहिले चलिरहेछ यहाँ। खुरखुर हावा आएर के आवाजै बुझिन्न यार, माइक छैन त्यही भएर। अहिले त पुरै मल पस्यो आङभरि यार।
टोपी हो भने
टोपीले होइन कि यता अघि बोक्दा मन त खन्नु।
त्यही त ज्याकेटको टोपी हो र नि त।
सो अलराइट गाइज, अब चाहिँ म मल बोकेर चाहिँ हाटिसक्यो। अब खाजा खाने टाइम भयो। खाजा खाने भन्दा अब साँझै परिसक्यो। अब 3 3:45 हुन लागिसकेछ। अब 3:45 भइसकेछ। खाना चाहिँ रेडी भइसक्यो। पुरै मल उखारेर बोकेर हात चाहिँ यस्तो भएको छ। सो अब चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक आलु, पुरानो आलु खानुपर्ने हुन्छ नास्ता चाहिँ। त्यस पछाडि चाहिँ थोरै अब फेरि मल बोकेर कम्प्लिट गर्ने।
त खालका तिल नभए त कतै कुद्दिने त ढुङ्गा
टुस्कोमा कुद्दैन।
के कतै कुद्दिने।
ए के लसुन र डन्डी र पटेना होला होइन छोप।
ओइ टमाटर र प्याज लिएको मैले है।
कहाँबाट?
बराबर।
खै
झोलामा थिएन र। के हो?
पगा त मामा लाउँदै गर्छन् हजुर गर्छ।
ल फाइनल्ली अब खाजा चाहिँ खाइसक्यो। खाजा खाँदा खाँदै अहिले त 4:30 5 बज्न लागिसक्यो। अब चाहिँ लगभग बेला ढल्किने टाइम भइसक्यो। सो अहिले त खासै हावा पनि चलेको छैन यार, टक्क क्लियर आइरहेछ। अरू बेला बिहान दिउँसोमा काम गर्ने बेला यस्तो डिस्टर्ब हान्यो कि हावाले, एकदम हावा चलेर यार। ल गाइस, अब चाहिँ यो उखरेको भारी अलिकति त्यो तलसम्म पुऱ्याउनु पर्ने हुन्छ। त्यस पछाडि एक दुई भारी फालेर हात खुट्टा धुन जानुपर्ने हुन्छ, किनकि बेला भइसक्यो। यी मल बोकेर दिनभरि खुट्टाको हालत चाहिँ यस्तो छ मेरो, सो देख्न सक्नुहुन्छ। यी यस्तो भएको छ दिनभरि धुलोमा टक्क माटै माटोमा टेकेर हिँड्नुपर्छ खेतमा। यो खेतको पुरै माटै माटोको बाटो हिँड्नुपर्ने हुन्छ। सो त्यही भएर हो। अब एक दुई खेप फाल्छु। हातको हालत चाहिँ म अगाडि नै देखाइसकेको थिएँ मैले। ओ यार, एक्लै त गाह्रो आफै बोक्नु त फेरि पुरै मन त त्यो खस्ला यार, माया साला तत् गाह्रो छ हौ मलाई। अब के गर्नु, गाउँले जीवन यस्तै हो। फर्स्ट अफ अल अब टोइलेट गएर आउँछु, त्यसपछि बल्ल काम गर्नु पर्ला यार। अगाडि सोह्रै भएन, आफटै भयो त हौ। टोइलेट फेरि यता स्याउबारीतिर छ, यता कुनातिर। हट, यता टोइलेट चाहिँ यतै। गजबको दामी लाउनु भयो है पर्खाल चाहिँ।
छोरा के दामी लाउने,
अग्लो भएछ त पर्खाल त।
जम्मा बनियनले खाइदिएर बर्बाद पार्छ।
खै के भन्छ, ल म टोइलेटले आफै पारेको छ। कौवाहरू पहिले पहिले पाइने थियो, अहिले त खट्टा एउटा दुइटा बल्ल धेरै पछि कौवा देखेँ यार मैले, त्यहाँ उडिरहेछ।
तलपट्टि देखेछ, क्यामेराले चाहिँ खासै क्याप्चर गरेको छैन, एकदम तल तल बसेछ पर्खालले छेकेर। झन् म ढोरपाटन आउँदा जहिले यस्तै हुन्छ यार, भर्खर न लाइन आएको छ न टावरले दिएको छ। भिडियो आजै अपलोड नहुने चान्सेस भएर मलाई अलिक टेन्सन भएको छ। सो मेरो भाग्यवश लाइन आउन सक्छ, लाइन नआएको कारणले गर्दा हो। भर्खरै टावर पनि गइसक्यो हो, डाटाबाट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ वाइफाईको सुविधा छैन ढोरपाटनमा। सकेसम्म आज नै अपलोड हुन्छ यदि नेटवर्कले साथ दियो भने, भएन भने आजको भिडियो भोलि अपलोड हुनेछ। सो तपाईँहरूले जहिले हेरे पनि भिडियो कन्टिन्यू आउँछ होइन। कहिलेकाहीँ समस्या बस नेटवर्क र व्यस्तताको कारणले गर्दा कन्टिन्यू आउँदैन, नत्र भने मेरो युट्युबमा चाहिँ डेली आउँछ, प्रत्येक डेली भ्लग आउँछ होइन, प्रत्येक दिन नछुट्याएर आउँछ। सो हेर्न नभुल्ने होला नयाँ साथीहरूले। So all right guys, video अन्तिमसम्म हेर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ मोल बोकेर सकिएन, भोलिको काम पनि बाँकी बसेको छ। भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। बाँकी कुरा चाहिँ भोलिको भ्लगमा भेटौँला। See you again,